नमस्ते, स्वागत छ तपाईलाई यस च्यानलमा। आज हामी एकदम छोटो एक शब्दमा सिक्न सकिने तर जापानी भाषा सिक्नका लागि जान्नै पर्ने करिब 50वटा वाक्यहरू सिक्नेछौँ, जसले तपाईलाई दैनिक कुराकानीमा आत्मविश्वासका साथ बोल्न मद्दत गर्नेछ। यदि तपाईँ जापानमा यात्रा गर्दै हुनुहुन्छ, जापानी भाषा सिक्न चाहनुहुन्छ भने यो भिडियोले सजिलै जापानी वाक्यहरू बुझ्न र प्रयोग गर्न मद्दत गर्नेछ। सुन्दै सम्झँदै अभ्यास गर्दै बोल्ने कोसिस गर्नुहोला है त। अब सुरु गरौँ। सुरुमा छ नमस्ते। नमस्ते भन्नका लागि कोनिचिवा भनेर चाहिँ भन्नुपर्छ। नमस्ते भन्नका लागि कोनिचिवा भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि भन्नुहोस्, नमस्तेका लागि के भन्नु पर्यो? कोनिचिवा भनेर चाहिँ भन्नुपर्छ। अर्को छ शुभ प्रभात। शुभ प्रभात भन्नका लागि ओहायो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। शुभ प्रभात भन्नका लागि ओहायो गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। ओहायो गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ शुभ साँझ। गुड इभिनिङका लागि चाहिँ कोनबानवा भनेर चाहिँ भन्नुपर्छ। कोनबानवा भनेर चाहिँ भन्नुपर्छ। शुभ साँझ भन्नका लागि कोनबानवा भनेर चाहिँ भन्नुपर्छ। कोनबानवा भनेर चाहिँ भन्नु पर्यो। अर्को छ धन्यवाद। धन्यवाद भन्नका लागि आरिगातौ भनेर चाहिँ भन्नुपर्छ। धन्यवाद भन्नका लागि आरिगातौ भनेर चाहिँ भन्नुपर्छ। आरिगातौ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ होइन। होइन भन्नका लागि इए भनेर चाहिँ भन्नुपर्छ। इए भनेर चाहिँ भन्नु पर्यो। होइन भन्नका लागि इए भनेर चाहिँ भन्नुपर्छ। अर्को छ हो। हो भन्नका लागि हाई भनेर चाहिँ भन्नुपर्छ। हाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मद्दत गर्नुहोस्। मद्दत गर्नुहोस् भन्नका लागि तासुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। तासुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मद्दत गर्नुहोस् भन्नका लागि के भन्नु पर्यो? तासुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ माफ गर्नुहोस्। माफ गर्नुहोस् भन्नका लागि सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। यो चाहिँ एक्सक्युज मीको रूपमा पनि प्रयोग हुन्छ। सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। एक्सक्युज मी भन्दाखेरि चाहिँ सुमिमासेन भनेर चाहिँ प्रयोग गरिन्छ। अर्को छ कहाँ छ भनेर चाहिँ सोध्नु पर्यो। कहाँ छ भनेर सोध्नका लागि दोको देशका भनेर चाहिँ भन्नुपर्छ। दोको देशका भनेको चाहिँ कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कति मूल्य छ भनेर चाहिँ सोध्नु पर्यो। कति मूल्य हो भनेर सोध्नु पर्यो भने इकुरा देशका भनेर चाहिँ भन्नुपर्छ। इकुरा देशका भनेको चाहिँ कति मूल्य हो अथवा चाहिँ कति मूल्य छ भनेर चाहिँ प्रश्न गरेको हो। यसको लागि चाहिँ इकुरा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म गएँ फर्कन्छु भनेर चाहिँ भन्नु पर्यो। म गएँ फर्कन्छु भनेर भन्नु पर्यो भने इत्तेकिमास भनेर चाहिँ भन्नुपर्छ। इत्तेकिमास भनेर चाहिँ भन्नु पर्यो। म गएँ फर्कन्छु भनेर भन्नु पर्यो भने इत्तेकिमास भनेर चाहिँ भन्नु पर्यो। इत्तेकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ फर्केर आउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। फर्केर आउनुहोस् भनेर भन्नु पर्यो भने इत्तेरासै भनेर चाहिँ भन्नु पर्यो। इत्तेरासै भनेर चाहिँ भन्नु पर्यो। फर्केर आउनुहोस् भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? इत्तेरासै भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईलाई कस्तो छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईलाई कस्तो छ भनेर प्रश्न गर्नु पर्यो भने ओगेन्की देशका भनेर चाहिँ भन्नुपर्छ। ओगेन्की देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईलाई कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो। ओगेन्की देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ फर्कनु भएकोमा स्वागत छ भनेर चाहिँ भन्नु पर्यो। फर्कनु भएकोमा स्वागत छ भन्नु पर्यो भने ओकाइरी नासाई भनेर चाहिँ भन्नुपर्छ। ओकाइरी नासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको फर्कनु भएकोमा स्वागत छ भनेर चाहिँ भनेको हो। ओकाइरी नासाई भनेर चाहिँ भन्नु पर्यो। फर्कनु भएकोमा स्वागत छ भन्नका लागि ओकाइरी नासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ खान सुरु गरौँ भनेर चाहिँ भन्नु पर्यो। खान सुरु गरौँ भन्नु पर्यो भने इतादाकिमास भनेर चाहिँ भन्नुपर्छ। इतादाकिमास भनेर चाहिँ भन्नु पर्यो। खान सुरु गरौँ भन्नको लागि के भन्नुपर्ने रहेछ? इतादाकिमास भनेर चाहिँ भन्नु पर्यो। इतादाकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ धन्यवाद खाना स्वादिलो थियो भनेर चाहिँ भन्नु पर्यो। यो चाहिँ खाना खाइसके पछाडि भनिने शब्द हो। धन्यवाद खाना स्वादिलो थियो भन्नु पर्यो भने गोचिसौ सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। गोचिसौ सामादेशिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको धन्यवाद खाना स्वादिलो थियो भनेर चाहिँ भनेको हो। गोचिसौ सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अद्भुत, अमेजिङ भन्नु पर्यो भने सुगै भनेर चाहिँ भन्नुपर्छ। सुगै भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ अद्भुत भनेर चाहिँ भनेको हो। सुगै भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ख्याल गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। ख्याल गर्नुहोस् भनेर भन्नु पर्यो भने कियो चुकेते भनेर चाहिँ भन्नुपर्छ। कियो चुकेते भनेर चाहिँ भन्नु पर्यो। यो भनेको ख्याल गर्नुहोस् भनेर चाहिँ भनेको हो। कियो चुकेते भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको ख्याल गर्नुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ सबै ठिक छ भनेर चाहिँ प्रश्न गरेको छ। सबै ठिक छ भनेर प्रश्न गर्नु पर्यो भने दाइजोबु देशका भनेर चाहिँ भन्नुपर्छ। दाइजोबु देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सबै ठिक छ भनेर चाहिँ प्रश्न गरेको हो। दाइजोबु देशका भनेर चाहिँ भन्नु पर्यो। दाइजोबु देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सबै ठिक छ भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ तपाईँले राम्रो काम गर्नुभयो भनेर चाहिँ भन्नु पर्यो। तपाईँले राम्रो काम गर्नुभयो भनेर भन्नु पर्यो भने ओचुकारे सामादेश भनेर चाहिँ भन्नुपर्छ। ओचुकारे सामादेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईँले राम्रो काम गर्नुभयो भनेर चाहिँ भनेको हो। ओचुकारे सामादेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ स्वागत छ भनेर चाहिँ भन्नु पर्यो। स्वागत छ भन्नको लागि चाहिँ इरास्सैमासै भनेर चाहिँ भन्नुपर्छ। इरास्सैमासै भनेर चाहिँ भन्नु पर्यो। यो भनेको स्वागत छ भनेर चाहिँ भनेको हो। इरास्सैमासै भनेर चाहिँ भन्नुपर्छ। अर्को छ फेरि भेटौँ भनेर चाहिँ भन्नु पर्यो। फेरि भेटौँ भन्नको लागि चाहिँ माताने भनेर चाहिँ भन्नुपर्छ। माताने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको फेरि भेटौँ भनेर चाहिँ भनेको हो। माताने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ एकछिन पर्खनुहोस् भनेर चाहिँ भन्नु पर्यो। एकछिन पर्खनुहोस् भन्नको लागि चाहिँ च्योत्तो मात्य कुदासाई भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो मात्य कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको एकछिन पर्खनुहोस् भनेर चाहिँ भनेको हो। च्योत्तो मात्य कुदासाई भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो मात्य कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया भनेर चाहिँ भन्नु पर्यो। प्लिज भन्नको लागि चाहिँ दौजो भनेर चाहिँ भन्नुपर्छ। दौजो भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया भनेर चाहिँ भनेको हो। दौजो भनेर चाहिँ भन्नुपर्छ। अर्को छ हुँदैन, हुँदै हुँदैन भनेर भन्नु पर्यो भने के भनिरहेछ? दामे देश भनेर चाहिँ भन्नुपर्छ। दामे देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ हुँदै हुँदैन भनेर चाहिँ भन्न खोजेको हो। अर्को छ ख्याल गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। ख्याल गर्नुहोस् भनेर भन्नु पर्यो भने कियोचुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कियोचुकेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको ख्याल गर्नुहोस् भनेर चाहिँ भनेको हो। कियोचुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ चिन्ता नगर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। चिन्ता नगर्नुहोस् भनेर भन्नु पर्यो भने सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चिन्ता नगर्नुहोस् भनेर चाहिँ भनेको हो। सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँलाई स्वागत छ भनेर चाहिँ भन्नु पर्यो। तपाईँलाई स्वागत छ भन्नु पर्यो भने दौ इतासीमासिते भनेर चाहिँ भन्नुपर्छ। दौ इतासीमासिते भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईँलाई स्वागत छ भनेर चाहिँ भनेको हो। दौ इतासीमासिते भनेर चाहिँ भन्नुपर्छ। अर्को छ फेरि भेटौँ भनेर चाहिँ भन्नु पर्यो। फेरि भेटौँ भन्नु पर्यो भने माता आइमास्यौ भनेर चाहिँ भन्नुपर्छ। माता आइमास्यौ भनेर चाहिँ भन्नु पर्यो। यो भनेको फेरि भेटौँ भनेर चाहिँ भनेको हो। माता आइमास्यौ भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, माता आइमास्यौ भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बधाई छ भनेर चाहिँ भन्नु पर्यो। बधाई छ भनेर भन्नु पर्यो भने उमेदेतौ गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। उमेदेतौ गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। बधाई छ भनेर भन्नका लागि के भन्नुपर्ने रहेछ? उमेदेतौ गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ विश्वास गर्न सकिँदैन भनेर चाहिँ भन्नु पर्यो। विश्वास गर्न सकिँदैन भन्नु पर्यो भने सिन्जिरारेनाई भनेर चाहिँ भन्नुपर्छ। सिन्जिरारेनाई भनेर चाहिँ भन्नु पर्यो। विश्वास गर्न सकिँदैन भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? सिन्जिरारेनाई भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, सिन्जिरारेनाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मजा लिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। मजा लिनुहोस् भन्नु पर्यो भने तानोसिन्दे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। तानोसिन्दे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। मजा लिनुहोस् भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? तानोसिन्दे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ माफ गर्नुहोस् प्रवेश गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। माफ गर्नुहोस् प्रवेश गर्दैछु भन्नु पर्यो भने ओज्यामा सिमास भनेर चाहिँ भन्नुपर्छ। ओज्यामा सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको माफ गर्नुहोस् प्रवेश गर्दैछु भनेर चाहिँ भनेको हो। ओज्यामा सिमास भनेर चाहिँ भन्नु पर्यो। ओज्यामा सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मजा आयो भनेर चाहिँ भन्नु पर्यो। मजा आयो भनेर भन्नु पर्यो भने तानोसी कात्ता देश भनेर चाहिँ भन्नुपर्छ। तानोसी कात्ता देश भनेको चाहिँ मजा आयो भनेर चाहिँ भनेको हो। तानोसी कात्ता देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ साँचो हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। साँचो हो भनेर प्रश्न गर्नु पर्यो भने होन्तौ देशका भनेर चाहिँ भन्नुपर्छ। होन्तौ देशका भनेको चाहिँ साँचो हो भनेर चाहिँ सोधेको हो। होन्तौ देशका भनेर चाहिँ भन्नुपर्छ। होन्तौ देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको साँचो हो भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ धेरै मनपर्छ भनेर चाहिँ भन्नु पर्यो। धेरै मनपर्छ भन्नु पर्यो भने दाइसुकी देश भनेर चाहिँ भन्नुपर्छ। दाइसुकी देश भनेको चाहिँ धेरै मनपर्छ भनेर चाहिँ भनेको हो।
धेरै मनपर्छ भन्नका लागि के भन्नुपर्ने रहेछ? दाइसुकी देश भनेर चाहिँ भन्नु पर्यो। दाइसुकी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ व्यस्त छु भनेर चाहिँ भन्नु पर्यो। व्यस्त छु भन्नको लागि चाहिँ इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। इसोगासी देश भनेर चाहिँ भन्नु पर्यो। व्यस्त छु भन्नका लागि इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ भोक लागेको छ भनेर चाहिँ भन्नु पर्यो। भोक लागेको छ भन्नका लागि चाहिँ ओनाकागा सुइता भनेर चाहिँ भन्नुपर्छ। ओनाकागा सुइता भनेर चाहिँ भन्नु पर्यो। भोक लागेको छ भन्नका लागि ओनाकागा सुइता भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, ओनाकागा सुइता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तिर्खा लागेको छ भनेर चाहिँ भन्नु पर्यो। तिर्खा लागेको छ भन्नका लागि नोदोगा कावाइता भनेर चाहिँ भन्नुपर्छ। नोदोगा कावाइता भनेर चाहिँ भन्नुपर्छ। तिर्खा लागेको छ भन्नका लागि के भन्नु पर्यो त? नोदोगा कावाइता भनेर चाहिँ भन्नु पर्यो। सजिलो छ, एकचोटि फेरि सुन्नुहोस्, नोदोगा कावाइता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अचम्म लाग्यो भनेर चाहिँ भन्नु पर्यो। अचम्म लाग्यो भन्नका लागि चाहिँ बिक्कुरी सीमासिता भनेर चाहिँ भन्नुपर्छ। बिक्कुरी सीमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अचम्म लाग्यो भनेर चाहिँ भनेको हो। अचम्म लाग्यो भनेर भन्नका लागि बिक्कुरी सीमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ खुसी छु भनेर चाहिँ भन्नु पर्यो। खुसी छु भन्नका लागि चाहिँ सियावासे देश भनेर चाहिँ भन्नुपर्छ। सियावासे देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको खुसी छु भनेर चाहिँ भनेको हो। सियावासे देश भनेर चाहिँ भन्नु पर्यो। सियावासे देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ समस्या परेको छ भनेर चाहिँ भन्नु पर्यो। समस्या परेको छ भन्नु पर्यो भने कोमात्तैमास भनेर चाहिँ भन्नुपर्छ। कोमात्तैमास भनेर चाहिँ भन्नु पर्यो। समस्या परेको छ भन्नु पर्यो भने के भन्ने रहेछ त? कोमात्तैमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, कोमात्तैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ नर्भस छु भनेर चाहिँ भन्नु पर्यो। नर्भस छु भनेर भन्नु पर्यो भने किन्चौ सितैमास भनेर चाहिँ भन्नुपर्छ। किन्चौ सितैमास भनेर चाहिँ भन्नु पर्यो। नर्भस छु भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? किन्चौ सितैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ पेट भरिएको छ भनेर चाहिँ भन्नु पर्यो। पेट भरिएको छ भनेर भन्नु पर्यो भने ओनाका इप्पाइ देश भनेर चाहिँ भन्नुपर्छ। ओनाका इप्पाइ देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको पेट भरिएको छ भनेर चाहिँ भनेको हो। ओनाका इप्पाइ देश भनेर चाहिँ भन्नु पर्यो। ओनाका इप्पाइ देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म उत्साहित छु भनेर चाहिँ भन्नु पर्यो। म उत्साहित छु भनेर भन्नु पर्यो भने तानोसिमिनी सितैमास भनेर चाहिँ भन्नुपर्छ। तानोसिमिनी सितैमास भनेर चाहिँ भन्नु पर्यो। म उत्साहित छु भनेर भन्नु पर्यो भने तानोसिमेनी सितैमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, तानोसिमेनी सितैमास भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यति नै थियो। आशा छ कि यी जापानी वाक्यहरूले तपाईँलाई सिकाइ यात्रामा पक्कै पनि मद्दत गर्नेछ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।